संसारमा सबैसँग 24 घण्टा हुन्छ, धनी मानिससँग पनि र गरिब मानिससँग पनि। तर धनी गरिब कसरी भयो त? मन पर्यो भने यो भिडियोलाई लाइक गरेर अगाडि बढाउनुहोला। एउटा गाउँमा एकजना बुढा मानिस बस्नुहुन्थ्यो। ती बुढा मानिस आफ्नो छोरासँग धेरै दुखी हुनुहुन्थ्यो, किनभने उहाँको छोरा धेरै अल्छी र गैर जिम्मेवार थियो। ऊ कुनै काम गर्दैनथ्यो र गाउँभरि अल्मलिरहन्थ्यो। एक दिन बुढा मानिसले आफ्नो छोरालाई पाठ पढाउने निर्णय गर्नुभयो। उहाँले छोरालाई बोलाएर भन्नुभयो, छोरा, घरभित्रको दराजमा एउटा घडी छ, त्यो निकाल। छोरा घरभित्र गएर त्यो घडी लिएर आए। त्यसपछि बुढा मानिसले भन्नुभयो, अब यो घडी बजारमा लिएर जा र भेटिएका मानिसहरूसँग यसको मूल्य सोध। छोरा घडी लिएर बजार गए। त्यहाँ उनले सबैसँग यसको मूल्य सोध्न थाले। कसैले 500 रुपैयाँ भने, कसैले 1000 रुपैयाँ र कसैले 800 रुपैयाँ भने। धेरैले फरक फरक मूल्य भने। छोरा घर फर्किएर बुबालाई सबै कुरा बताए। बुबाले भने, ठिक छ, यो घडी फेरि दराजमा राखिदे। अर्को दिन बुढा मानिसले फेरि छोरालाई बोलाएर भने, फेरि दराजबाट घडी निकाल। छोरा फेरि घडी लिएर आए। अब बुबाले भने, आज यो घडीको भित्र चलिरहेको समयको मूल्य सोधेर आऊ। छोरा अलमल्लमा परे, तर बुबाको आदेश मानेर बजार गएर सोध्न थाले, यसमा चलिरहेको समयको मूल्य कति हो? मानिसहरूले छोराको मानसिक अवस्था ठिक छैन भनेर सोच्न थाले। कसैले उनलाई त्यहाँबाट धपाए भने कसैले त आक्रमण गर्न खोजे। छोरा निराश भएर अन्तिम पटक एउटा बुढा मानिसको पसलमा गएका थिए। ती बुढा मानिसले छोराको प्रश्न सुन्नासाथ कुरा बुझिहाले। बुढा मानिसले भने, छोरा, यो समयको मूल्य कसैले तोक्न सक्दैन। तिमी जीवनको एक सेकेन्ड पनि करोडौँ रुपैयाँ दिएर फिर्ता ल्याउन सक्दैनौ। त्यसैले समयको उपयोग गर। समयको एउटा राम्रो कुरा र नराम्रो कुरा छ। नराम्रो कुरा यो हो कि समय बित्छ, तर राम्रो कुरा के हो भने समय कसरी बिताउने भन्ने तिमी आफैमा भर पर्छ। संसारमा सबैसँग 24 घण्टा हुन्छ, धनी मानिससँग पनि र गरिब मानिससँग पनि। तर धनी गरिब कसरी भयो त? त्यो समयको सदुपयोग राम्रो गर्ने धनी, नजान्ने गरिब। त्यो समयको सदुपयोग गर्ने कुरा तिमीमाथि निर्भर छ। यो सुनेपछि छोराको आँखा खोल्यो। उसमा ठुलो परिवर्तन आयो। घर फर्किएर उसले सबै कुरा बुबालाई सुनाए। त्यस दिनदेखि उसको जीवन परिवर्तन भयो। समय सबैको लागि निशुल्क छ, तर यो अमूल्य छ। समय किनमेल गर्न सकिँदैन, तर यसको उपयोग गर्न सकिन्छ। यसलाई रोक्न सकिँदैन, तर यसलाई खर्च गर्न सकिन्छ। एकपटक हराएपछि फिर्ता ल्याउन सकिँदैन। त्यसैले आफ्नो समयको सही उपयोग गर्नुहोस्। यदि तपाईलाई यो कथा मन पर्यो भने यसलाई अरूसँग सेयर गर्नुहोस्। कथा मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को कथा लिएर छिट्टै आउनेछु। धैर्य गर्नुहोस्, पोजिटिभ रहनुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। हस् त, धन्यवाद। मन पर्यो भने यो भिडियोलाई लाइक गरेर अगाडि बढाउनुहोला।